Happy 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 Tihar. र म स्टिल I'm fasting. दाइ भाइ म तिनजनाले तिहार हामीले कहिले मनाएको थियौँ लास्ट टाइम सँगै, त्यो अझै मलाई याद छैन कति। यहाँ मार्फामा अलपत्र परेको अवस्था छ, सायद म चाहिँ लिफ्ट मागेर जाँदैछु, हेर्दै जानु। Happy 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 Tihar. Welcome back to another vlog. साथीहरू के छ खबर, आराम हुनुहुन्छ? I hope तपाईँहरू आरामै हुनुहुन्छ होला। तिहार कसरी मनाउँदै हुनुहुन्छ? आज त मेरो तिहार मुक्तिनाथतिर छ होइन। हाम्रो चाहिँ ट्रेकिङ हुँदैछ। नमस्ते, ह्याप्पी तिहार। म ट्रेकिङमै छु अझै, तर म स्टिल I'm fasting. अनि तिहारको दिन त फास्टिङ हुनुपर्छ नि त, टिका लगाउनुभन्दा अगाडि। आज चाहिँ म मेरो कोसिस गर्दैछु कि म एकदम बेलुका भएसम्म पनि घुँडा टेकेर हुन्छ कसरी हुन्छ, म चाहिँ घर पुग्ने कोसिस गर्दैछु। किनकि मलाई त हामी तिनजनाले दाइ भाइ म तिनजनाले तिहार हामीले कहिले मनाएको थियौँ लास्ट टाइम सँगै, त्यो अझै मलाई याद छैन कति वर्ष अगाडि मनाएको थियौँ। त्यो भएको भएर आज तिहारको दिन म घर पुग्छु कि भन्ने आश छ, तर कोसिस गर्छु म एनी how घर पुगौँ होइन। त्यो भएको भएर अहिले म ट्रेकिङमै छु, हिँड्दैछु होइन। तर कति बेला पुग्छु त्यो मलाई थाहा छैन। I'm too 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 excited for the tika, but wish गर्न साथीहरू बेलुकासम्म म पुगौँ है। हेर्दै जानुहोस् मेरो भिडियो, म कसरी घर पुग्छु है त। अनि तपाईँहरूलाई नि ह्याप्पी तिहार। I hope तपाईँहरूले राम्रै मनाउनु भयो होला तिहार। अनि यो भिडियोमा हेरुन्जेल त तपाईँहरूले मनाइसक्नु भयो होला होइन। कमेन्टमा चाहिँ नबताउनु होला, अनि स्किप नगरी हेर्नु होला म कसरी चाहिँ पुग्छु त। उसमा चाहिँ बेलुकासम्म टिका लगाउनलाई कसरी पुग्छु त घर, त्यो सबै देखाउँछ है त। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यस्तो रमाइलो गाउँ हिँड्दैछौँ हामी त तिहारको बिहान बिहानै होइन। हेलो मिस्टर मनी, नमस्ते। कोही मासु सुकाएको रहेछ हौ यो छतैभरि। हेर्नु न कस्तो गाउँ छ है यता मनाङ मुस्ताङतिरको यस्तै हुन्छ है गाउँका घरहरू। हावा मस्त चल्छ नि त, त्यो भएको भएर सानो गुफा जस्तो ए ढोका यस्तो हुन्छ भित्र पस्ने होइन। यहाँ गाई बस्तुहरू पनि बस्छ भित्रै। यसरी गाउँ चाहिँ यस्तो हुन्छ मनाङ मुस्ताङको, कतै पुरानो भए पनि माटोहरूको एकदम बलियो हुन्छ है। यता चाहिँ हेर्नु त, यहाँ यस्तो हुन्छ माटोले सबै ऊ के सिमेन्ट बालुवाले प्लास्टर गरे जस्तै नै बलियो हुन्छ ल। ए घरको ढोका यत्रो हुन्छ। मेरो म हाइटी छैन नि त, र पनि त्यस्तै। ओ यहाँ बच्चाहरूले कति मजाले हेरेर रहेछ हेर्नु त। हेलो नमस्ते, ह्याप्पी तिहार मुक्तिनाथ। अब यहाँ ह्याप्पी तिहार भनेको नि बुझ्दैन, यस्तो छ गाउँ। ह्याप्पी तिहार भनेको त ऊ चाहिँ मुक्तिनाथ भन्छ, उता हो मुक्तिनाथ। ल चिसो चाहिँ बढे छैन। Bless you, bless you. यो चाहिँ सल्टी प्लेस है। यो देखिरहेको सेतै चाहिँ नुन हो होइन। यो चाहिँ एकदम भोट। हाम्रो पहिला पहिला बाउबाजेहरूले चाहिँ यहाँ आएर नुनहरू कलेक्ट गर्नुहुन्थ्यो अरे। यहाँ चाहिँ यसलाई भन्छ भोटै सल्टी प्लेस। थाक्यो, स्यास्या भयो। तिहारको दिन यता।
अब हिँड्दैछु है अझै नि, सायद आइसक्नु लाग्यो, 10 बजिसक्यो। कति बजी पुग्छु होला हौ म? Look at the yak. What about you? McDonald's. Real yak. Yeah. McDonald's. हामी चाहिँ कागबेनी आइपुग्यौँ, फापर बनाउँदै हुनुहुन्छ होइन। अब यहाँ लन्च खाएर जाने हो, यहाँ छिटो छिटो जान पाए पनि हुने भनेको हो। आजको मेरो तिहार यस्तै यस्तै हुँदै बित्दैछ गाइस। तपाईँहरूले टिका लगाइसक्नुभयो होला है कि लाउनु भएको छैन? अझै त समय भएको छैन। 1 बजिसक्यो, हामीहरू चाहिँ लन्च गर्दै हो। यत्तिकै घर जान त सकिन्न, बेलुकासम्म त मरिन्छ। अब जे पनि कागबेनीमै छु होइन, यो खाएर भए नि बसेर टिका लाउनुपर्छ ल। म चाहिँ लिफ्ट मागेर जाँदैछु, हेर्दै जान सक्छु कतिजनालाई मैले लिफ्ट माग्छु है त। कसरी भए पनि म आज तिहारमा पुग्छु कि पुग्दैन इन्डसम्म हेर्दै गर्दैछु है। Thank you. म नि है यो चाहिँ मार्फा हो साथीहरू। म तिहारमा पनि यहाँ मार्फामा अलपत्र परेको अवस्था छ, सायद पाउँछ कि भनेर म खोज्दैछु गाडीहरूलाई। प्रत्येकलाई सोध्छु एउटा सिट भए पनि मलाई पोखरा पुऱ्याइ भनेर है। तिहारको दिन गाइज म यता छु अहिलेसम्म, कुन बेला गएर टिका लगाइदिने थाहै छैन। म अहिलेसम्म यहाँ छु, पर्दैन। म लिफ्ट माग्दै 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 तातो पानी काटिसकेँ है। कति बजे पुग्दो रहेछ घर हेर्नुहोस् न, भोकले चाहिँ मरिने भयो। बाटो चाहिँ यस्तो छ गाइज। म चाहिँ पोखरा आइपुगेर नि अहिले चाहिँ ट्याक्सीमा छु, घर जाँदैछु। यस्तो जाडो भयो नि होइन स्कुटरमा, लास्ट लास्टमा यता पोखरातिर आइसकेपछि एकदम चिसो भयो। एकजना भाइले लिफ्ट दिएर म बल्ल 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 तल्ल म पोखरा आइसकेँ। अब चाहिँ घर गएर आफ्नो प्रोग्राम के सेट थियो त्यो चाहिँ गर्नुपर्छ ल। Hello guys, I'm so sorry, तिहारको भिडियो चाहिँ अलिकति लेट मैले पोस्ट गर्दैछु, किनकि एन्डसम्म त तपाईँहरूले देखिहाल्नुभयो। लास्टको क्लिप मैले भिडियो गर्न सकिनँ किनकि मेरो एक्सिडेन्ट भएको भएर म अलिकति इन्जर्ड थिएँ। अनि अहिले चाहिँ म बेटर छु, नत्र चाहिँ मेरो चाहिँ ढाडमा क्राम्प आएको भएर धेरै दिन चाहिँ जस्ट रेस्ट गर्नु पऱ्यो। त्यो भएको भएर पनि मैले न त लास्ट क्लिपहरू गर्न सकेँ होइन। राति 10 बजी भए पनि टिका त लगायौँ, बट टिका लगाउँदा पनि मेरो कन्डिसन चाहिँ त्यस्तो वेल चाहिँ थिएन होइन। त्यो भएको भएर मैले चाहिँ भिडियो सुट गर्न पनि पाइनँ, किनकि एकदम हतारमा म चाहिँ टिका लगायौँ कि मलाई यस्तो फिल भइरहेको थियो नि कुन बेला रेस्ट गरौँ। बट त्यो तिहारको माहौलले गर्दा पनि मलाई त्यो आफ्नो बडीलाई खिचिरहेको थिएँ कि तानिरहेको थिएँ, प्रेसर दिइरहेको थिएँ। जब त्यस पछाडि चाहिँ बिरामी भएको, आज चाहिँ म अलि ठिक छु, अलि नै धेरै नै ठिक छु, बेटर फिल भइरहेको छु। मेरो ढाडलाई चाहिँ अहिले चाहिँ आराम आइरहेछ भनौँ न। त्यो भएको भएर नै अलिकति ढिला मैले पोस्ट गरेँ, आम सो सरी। I hope तपाईँहरूको सबैको राम्रो भयो होला, मेरो यो पुरा भिडियो हेरिदिनु भयो होला होइन। म चाहिँ अहिले चाहिँ एकदम ठिक छु भनौँ होइन। एक्सिडेन्ट जति बेला पनि हुनसक्छ। म चाहिँ त्यो दिन हतार हतार गरिरहेको थिएँ नि त, त्यो भएको भएर चाहिँ सायद हतारको काम कहिले पनि गर्नुहुन्न भन्छ नि त, हतारको काम राम्रो हुन्न भन्छ, त्यो पनि हो सायद नै म 100% भन्छु कि हतारको काम कुनै पनि राम्रो हुँदैन। त्यो हतारले गर्दाखेरि म आज यो हुनु पर्यो होइन। आज म धेरै दिन पछाडि नै, लगभग 10-12 दिन पछाडि नै, 10-12 दिन त भन्दिनँ म, लगभग 9-10 दिन पछाडि यो भिडियो सुट गर्दैछु, किनकि आज अति नै ढिला भयो। मेरो हेल्थमा धेरै नै चेन्जेस आइसकेको छ, अहिले म ठिक छु। हेरिदिनु भएकोमा thank you so much. Pray गर्नु होला म एकदम छिटो ठिक हौँ है। अरू धेरै त केही पनि भएको होइन होइन, त्यति धेरै चोट पनि लागेको होइन, तर ढाडमा चाहिँ क्राम्प आएको हो। म चाहिँ अहिले चाहिँ एकदम ठिक छु, नत्र तिहारको भोलिपल्ट म टोटली हस्पिटल, एकदम हस्पिटलमै थिएँ, व्हिल चेयरकै सहायताले काठमाडौँ आउनु पऱ्यो होइन। त्यस्तो कन्डिसनमा त यस्तो हुँदो रहेछ कि एकदम लाचार महसुस गरिँदो रहेछ। मैले फिल गरेँ कि ओ my God के हुन्छ भनेर म आफ्नो बडीको कपडा समेत चेन्ज गर्न नसक्ने भएको थिएँ। वासरुमसम्म जान झन् मेरो घरमा पुरै फ्यामिली हुनुहुन्थ्यो, घरमा बिरामी थिएँ र दाइ भाइ हुनुहुन्थ्यो, उहाँले हेल्प गर्नुभयो। टोइलेटसम्म जानलाई पनि दाइ र भाइले उचालेर लैजाने उचालेर ल्याउने गर्नुभयो होइन। बट यस्तो चाहिँ कसैलाई नपरोस्, तपाईँहरू आफ्नो ख्याल राख्नु होला। अहिले चाहिँ मेरो कन्डिसन चाहिँ अहिले चाहिँ ठिक छ भनौँ, म फ्रेस लागिरहेको छु। आजबाट चाहिँ म अलिक फ्रेस नै छु, फ्रेस भइसकेँ अब चाहिँ होइन। आफै हिँडडुल गर्न सक्छु, स्टिक चाहिँदैन, सहारा चाहिँदैन, उठ्न बस्न यताउता त प्रब्लम छ होइन। र पनि म आफूले आफूलाई कोसिस गरिरहेको छु कि म स्ट्रेचिङ गरिराखौँ होइन, एक्सर्साइजहरू पुगोस्, त्यस्तै गरिरहेको छु। एक्सर्साइज मैले पुऱ्याउने छु, तपाईँहरू आफ्नो ख्याल राख्नु होला है त। अनि मेरो भिडियो कस्तो भइरहेको छ त्यो पनि बताउनु होला। बाई बाई, अब फेरि अर्को हप्ताको भिडियोमा भेटौँला है त। Bye bye, love you all. यदि मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला। कस्तो भइरहेको छ भिडियो त्यो पनि बताइदिनु होला है त। Bye bye, love you all.